आज चाहिँ पठाउमा चाहिँ गोदावरी जान लागेको। सर्भिस चाहिँ एकदम राम्रो रहेछ। राइडर अर्डर गरेपछि एकदम टाइममै आउने के। यहाँबाट गोदावरी जान कति टाइम लाग्छ, कति मिनट लाग्छ, मतलब कति किलोमिटर छ यहाँबाट?
16 किलोमिटर।
हजुर,
16।
16 किलोमिटर। ए, यो गोदावरी पनि नेपालको चाहिँ टुरिज्म एरिया हो अरे, तर म चाहिँ पहिलो चिज जाँदैछु। हेरौँ के के छ, सबै कुरा देखाउने प्रयास गर्नेछु। आज चाहिँ गोदावरी चाहिँ पठाउमा आएको होइन, आइपुग्यो। एकदम सर्भिस चाहिँ फास्ट छ, एकदम राम्रो, मलाई चाहिँ मन पर्यो होइन।
छोरा बुहारीले हेर्दैन, छोरी बुहारीले हेर्दैन, उनीहरू आफ्नो आफ्नो।
कहाँ हो घर तपाईँको?
मेरो छाप्रो छ बाबु, यता डाँडा गाउँ।
एक्लै हुनुहुन्छ
एक्लै हजुर। हस्, धन्यवाद, धन्यवाद।
है?
हस्
यहाँनिर चाहिँ एकजना बाजे भेटिनु होइन, मेरो चाहिँ कोही छैन भन्नुहुन्छ, त्यही भएर 150 रुपियाँ ल्याएको।
हस् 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 हस्।
ह्युम्यानिटी, मानवता होइन, मानवता अझै जिउँदैछ है। के अरे यहाँनिर अझै हिँड्नुपर्ने रहेछ यहाँनिर थोरै। हामी चाहिँ उतै झऱ्यो कि, मलाई किनकि थाहा पनि भएन, उहाँहरूले त भनिराख्नु भइरहेको थियो मलाई उतैसम्म लगिदिन्थ्यो भनेर। मैले चाहिँ नै यहीँसम्म चाहिँ झार्दिनँ भनेपछि यहाँ उहाँहरूले चाहिँ उतैतिर झारिदिनु भयो। अलिकति कति हिँड्नुपर्छ कुनै थाहा छैन, तर धेरै छैन होला। म चाहिँ अलि उतै झरेछ क्या, त्यो पठाउमा आएको होइन। तपाईँहरू चाहिँ यतै आउनु होला यदि पठाउमा आउनुभएछ भने, किनभने चाहिँ मलाई चाहिँ थाहा थिएन। पार्क गोदावरी थाहा छैन मलाई चाहिँ किन भिडियो खिच्न पाइँदैन भन्नु उहाँले होइन, तर ठिकै छ, सबैले खिचिराख्नु भएको यहाँनिर, तर मलाई चाहिँ भिडियो खिच्न पाइँदैन भन्नु उहाँले होइन। केटुकी भन्छ कि होइन हाम्रोतिर चाहिँ। राम्रो छ यो, पुरै जङ्गल एरिया रहेछ, पुरै पार्क नै हो यो। म चाहिँ छक परिरहेको छु, मलाई चाहिँ भिडियो चाहिँ बनाउनु पाइँदैन चाहिँ किन भनेको, सबैजनाले भिडियो बनाइरहन्, टिकटक बनाइरहन् होइन, अनि मलाई चाहिँ भिडियो बनाउनु पाउँदैन भन्नुभयो उहाँले। Really I don't know. गोदावरी चाहिँ पुरै जङ्गल एरिया रहेछ क्या, बिग वाटरफल। यहाँनिर चाहिँ वाटरफल। यता पनि टिकटै काट्नुपर्ने? टिकट चाहिँ मैले चाहिँ साथीलाई दिएँ कि होइन, अनि त्यसपछि टिकट बिना चाहिँ छिर्नै पाउँदैन र यहाँभित्र चाहिँ। एकछिनपछि म साथीलाई चाहिँ वेट गर्छु, त्यसपछि त्यहाँ माथितिर के छ सबै देखाउने प्रयास गर्छु। लुकीछिपी मलाई चाहिँ वार्निङ दिनुभएको के अरे, भिडियो खिच्न पाइँदैन भनेर। अहिले चाहिँ साथीबाट चाहिँ टिकट लिएर आएको, टिकट ल्याएन भने चाहिँ भित्र चाहिँ छिर्न पाइँदैन अरे कि। अहिले चाहिँ भित्र जाँदैछु म। यहाँ सायद अलिकति व्यवस्थित गार्डन छ जस्तो लाग्यो यहाँनिर मलाई। मलाई चाहिँ यहाँ चाहिँ भिडियो सुट गर्नु पाइन्छ नि भनेर सोधेको, अँ पाइन्छ भन्यो, उता चाहिँ पाइँदैन भन्यो। I don't know reason चाहिँ के हो थाहा छैन, तर एनिवे केही छैन। यहाँ चाहिँ एकदम फुलहरू रहेछ यहाँ, दसैँ आउनु लाग्यो त्यही भएर फुल फुलिरह। यसै गार्डनै रहेछ गोदावरी मेन चाहिँ गार्डनै रहेछ, बगैँचाले भरिएको। यहाँ चाहिँ डोमेस्टिक डोमेस्टिक टुरिस्टहरूलाई चाहिँ धेरै देख्न पाइन्छ बाहिरको भन्दा नि। फोरेनरहरूलाई मैले देखेन आज। कस्तो राम्रो रहेछ नि, so beautiful. Oh my god, oh राम्रो छ, रमाइलो छ। आज मौसमले नि यस्तो साथ दिइरह, पानी परेको छैन होइन। फुलै फुलले सजिएको छ गोदावरी जङ्गल एरिया। त माथिबाट हेर्दा चाहिँ यस्तो भ्यू देखिन्छ खास। अब यहाँ चाहिँ जङ्गलको भित्र छ क्या, त्यही भएर यस्तो खासै। यहाँ माथितिर चाहिँ के रहेछ भने ठुलो पहाड पनि छ, त्यहाँ माथि पहाड रहेछ, तर के छ कुन्नि त्यहाँ थाहा छैन। तर फोटोसुटको लागि चाहिँ यो एरिया चाहिँ एकदम राम्रो छ। जस हरेक ठाउँमा फरक किसिमका फुलहरू छ। यहाँनिर चाहिँ हामीहरूतिर चाहिँ बाबरी भन्छ कि होइन, मेलामपुडियम, एकदम राम्रो देखिरहेको। तर यो हिउँदमा चाहिँ हुन्छ कि हुँदैन, राम्रो लाग्यो। प्रवेश निषेध, यहाँ चाहिँ जान पाउने रहेछ, त्यहाँ
यहाँ मिल्छ।
जान पाइन्छ है। यता चाहिँ निषेध रहेछ। Oh my goodness, nice. Like the bonsai, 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 bonsai त होइन, तर बोन्साईको स्टाइलमा चाहिँ यसलाई सेभिङ दिइरह। थाहा छैन यो किन्न पाउँछ पाउँदैन होइन। ओए किरानी रहेछ यहाँनिर त, यस्तो डर लाग्यो। यो चाहिँ चिउरीको बोट रहेछ, राम्रो रहेछ। यतातिर चाहिँ प्रवेश निषेध रहेछ होइन, नो इन्ट्री। यहाँ चाहिँ इन्ट्री गर्नु पाउँदैन। यहाँ चाहिँ प्रवेश निषेध होइन त, किनभने सानो सानो बोट बिरुवाहरू रहेछ, बच्चा बच्चीहरू आउँछ होइन, निकाल्छ।
हजुर हो हो हो।
ठिक छ, राम्रो। यहाँ पनि प्रवेश निषेध छ होइन, सायद यहाँ पनि त्यही हो, सानो सानो बोट बिरुवाहरू रहेछ होइन, त्यही भएर। यहाँ चाहिँ एकदम राम्रो भ्यू देखिरह गोदावरीको, जङ्गलले जङ्गलले भरिएको गोदावरी राम्रो छ। यो चाहिँ जङ्गलमा पाइन्छ उर्चिन हाउस। यो औषधि पनि हुन्छ भन्ने सुनेको थिएँ मैले, तर कहाँसम्म सत्य हो है। ल म चाहिँ यहाँबाट निस्केको होइन, हेरिसकेँ यहाँको बोट बिरुवाहरू। तल जानुपर्छ, रेस्ट गर्नुपर्छ, धेरै घुमियो। आज मौसमले चाहिँ साथ दिइरह, राम्रो छ।
गोदावरीको भ्लग भनौँ अथवा गोदावरीको एडभेन्चर, जङ्गल एडभेन्चर भनौँ होइन, जे भने नि अब सक्यो। यहाँ चाहिँ पुरै अब जङ्गल एरिया नै रहेछ होइन। अब म जाँदैछु, बाई बाई। यहाँ डगी पनि आउँदैछ गोदावरी घुम्नलाई, बाई बाई डगी। नेपाल चाहिँ प्रकृतिको चाहिँ खानी छ क्या,